राधे राधे, जय श्री कृष्ण। हजुरहरू सबैलाई स्वागत छ र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। र आज हामी विशेष गरी चर्चा गर्नेछौँ कि यो अङ्ग फरफराउने गर्दछ, हाम्रा विशेष अङ्गहरू फरफराउने गर्दछन् र यो अङ्ग फरफरायो भने के गर्ने अथवा यसको अङ्ग फरफराउँदाखेरि चाहिँ के हुन्छ। पञ्चतत्त्वले बनेको मानव शरीर एउटा चमत्कारिक यन्त्र हो। यसले वर्तमान यसै गरी भविष्यको गहिरो हेक्का राखेर अगाडि बढ्ने गर्दछ, जसले हामीलाई भविष्यमा हुने शुभ अशुभ कर्महरूको केही न केही हामीलाई चाहिँ भविष्यमा हुने शुभ अशुभ कर्महरूको चाहिँ जानकारी दिइ नै रहेको हुन्छ र त्यसमध्ये एक यो विशेष गरी अङ्ग फरफराउनु पनि हो। र हजुरहरूलाई आज यो विशेष प्रसङ्ग लिएर उपस्थित भएको छु म ताराप्रसाद गुइँकेल भाइ उज्जवल भण्डारीको साथमा। र यो अङ्ग फरफराउँदाखेरि चाहिँ वास्तवमा के हुन्छ र सामुद्रिक शास्त्रमा यसको प्रमाण रहेको छ अथवा यसको अनुसार चाहिँ हामी आज वर्णन गर्नेछौँ। र विशेष गरी अर्धनारीश्वरको आधारमा हेर्ने हो भने स्त्रीको देब्रे अङ्ग फरफराएको अत्यन्त राम्रो, यसै गरी शुभ मानिन्छ भने पुरुषको चाहिँ दाहिने अङ्ग फरफराएको राम्रो मानिन्छ अथवा शुभ मानिन्छ। यदि स्त्रीको दाहिने अङ्ग फरफरायो भने त्यसलाई खासै उत्तम मानिँदैन र पुरुषको देब्रे अङ्ग फरफराएको चाहिँ खासै राम्रो मानिँदैन। एकछिन फरफरायो भने चाहिँ त्यो खासै त्यसको मान्यता पनि हुँदैन। यदि 24 घन्टाभन्दा बढीसम्म फरफरायो रह्यो भने कसैले भन्नुहुन्छ नि, मेरो यो आँखो फरफराएको चाहिँ आज 2 दिन भइसक्यो, 3 दिन भइसक्यो, फरफर गरिरहेको छ। अब त्यो 24 घन्टाभन्दा बढी फरफराएमा चाहिँ सामान्यतया के हुन्छ त, त्यसले केही न केही सङ्केत गरिरहेको हुन्छ भनेर भनिएको छ। अब यो अङ्ग फरफरायो भने के गर्ने त भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने त्यो फरफराएको फरफराइ फरफराएको फरफराइ गर्छ, ठिकै हुँदैन। र अब यो फरफराउँदाखेरि चाहिँ यसलाई विशेष गरी हात धोएर जिब्रोको टुप्पामा छोएर चाहिँ त्यो फरफराएको ठाउँमा यसो छुनुहोस्। त्यसो गर्दा पनि कहिलेकाहीँ निको हुने गर्दछ अथवा त्यो फरफराउन छोड्ने गर्दछ। र त्यो पनि भएन भने एक गिलास पानीमा चाहिँ के गर्नुहोस् त, चक्कुले 7 चोटि यस्ता तरिकाले काट्नुहोस्, 7 चोटि यसरी काट्नुहोस् र यसरी काटिसकेपछि पिउनु भयो भने त्यो फरफराउन ठिक हुने गर्दछ। र काहीँ यात्रा आदिमा हुनुहुन्छ भने र अब धेरै दिनसम्म फरफरायो ठिक भएन भने केही न केही सङ्केत त गरिरहेको हुन्छ, तर पनि के गर्ने त भन्दाखेरि हनुमानको मन्दिरमा गएर दियो बाल्नुहोस् अनि हनुमानजीलाई जो टिका लगाइदिनुहोस् र त्यो टिको लगाइसकेपछि चाहिँ अनि त्यो हनुमानजीलाई लगाएको जो टिको हुन्छ त्यो टिको ल्याएर चाहिँ आफ्नो निधारमा यसो लगाउनुहोस्। त्यसो हुँदाखेरि पनि यो अङ्ग फरफराउन ठिक हुने गर्दछ। र यदि कहिलेकाहीँ के हुन्छ त भन्नुहुन्छ भने यो अङ्ग फरफराउन ठिक हुने यो कारण चाहिँ मैले हजुरहरूलाई किन बताएको त भन्दाखेरि कहिलेकाहीँ स्त्रीको दाहिने अङ्ग फरफराइरहेको हुन्छ, त्यो अवस्थामा त्यसलाई त अशुभ मानिन्छ नि त, त्यो अवस्थामा यस्ता कर्म गर्नुहोस्। र पुरुषको देब्रे अङ्ग फरफराएको छ भने त्यसो गर्नुहोस्, यो फरफराउन ठिक हुने गर्दछ। यद्यपि स्त्रीको देब्रे अङ्ग र पुरुषको दाहिने अङ्ग फरफराएको छ भने चाहिँ त्यसलाई शुभ मानिन्छ, खासै केही नगर्दा पनि हुन्छ। अब धेरै दिनसम्म फरफराइरह्यो भने, दिक्क लागिरह्यो भने चाहिँ यो उपाय गर्नुहोस्। र विशेष गरी हनुमान चालिसा आदिको सक्नुहुन्छ भने पाठ गर्नुहोस्, यदि सक्नु भएन भने सङ्कट नाशक हे हनुमानजी भनेर हनुमानजीको प्रार्थना गर्नुहोस्। र अब वैज्ञानिक कारण पनि रहेको छ। यो विज्ञानले चाहिँ यो सम्बन्धी के भन्छ त अङ्ग फरफराउनुलाई भन्दाखेरि यो सामान्य लक्षण हो र शरीरका मांसपेशी एक आपसमा सङ्कुचित हुने गर्दछ र जसबाट चाहिँ एक प्रकारको कठिनाइ उत्पन्न हुने गर्दछ र त्यो कठिनाइको कारणले गर्दाखेरि चाहिँ अङ्ग फरफराउने गर्दछ, तर यसले नोक्सान चाहिँ केही पनि गर्दैन भनेर विज्ञानले पनि भनेको छ। र विशेष गरी यो अङ्ग फरफराउनु एक शरीर, अघि पनि मैले भनेको थिएँ नि, यो पञ्चतत्त्वले बनेको जो शरीर छ यो चमत्कारिक यन्त्र हो र यसले वर्तमान र भविष्यको गहिरो हेक्का राख्ने गर्दछ र हामीलाई भविष्यमा हुने शुभ अशुभ कर्मको केही न केही जानकारी दिइ नै रहेको हुन्छ र त्यसमध्ये यो अङ्ग फरफराउनु पनि एक हो। आज हामीले यो अङ्ग फरफराउँदाखेरि के हुन्छ, कस्तो हुन्छ अथवा यो शुभ हो कि अशुभ हो, यसको बारेमा हजुरहरूलाई विशेष जानकारी दियौँ। र हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। जस्तो लाग्यो त्यस्तै अवश्य लेख्न नबिर्सिनुहोला। र विशेष गरी हामी धर्म संस्कार संस्कृति सम्बन्धीका भिडियोहरू लिएर आउने गर्दछौँ र हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि अवश्य लेख्नुहोला। हजुरहरूको लाइक कमेन्ट चाहिँ हाम्रो लागि हौसला हुनेछ, तसर्थ नबिर्सिनुहोला भन्दै आजको यो विशेष भिडियोबाट हजुरहरू समक्ष बिदा माग्नु पूर्व हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि अवश्य गरिदिनुहोला, सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। पुनः अर्को हामी धर्म संस्कार संस्कृति सम्बन्धी विशेष जानकारीमूलक भिडियो लिएर आउने बाचाका साथमा हजुरहरू समक्ष बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे श्याम।